Birthday to you, happy birthday मेरो भाइ। अब 15 पुस खिचेर आउँदैछ नि त, अनि त्यसको लागि चाहिँ हामी कोसेली त लानु पर्यो। सो म पात कोसेली लिएर जाँदैछु। सोमेश्वर डाँडा भन्छ, त्यही डाँडामा जानुपर्छ कि यो पात टिप्न। नलगिदिउँ होइन, लगिदिइरहेको छु म अन्धीको चाहिँ मेरी क्रिसमस होइन सबैलाई।
10 5 15। बाई।
नुहाएँ साथी म, तर मुखै धुन बिर्सेँ। मेरो चाहिँ फेभरेट हो कि सुन्तला भनेपछि त म आजको दिन चाहिँ मेरो यस्तै बित्यो होइन। फुल भ्लग हेर्नु होला कसरी बित्यो के कसो। दुनियाँको अगाडि जेसुकै होस् मेरो अगाडि राम्रो भए भइहाल्यो। गुड मर्निङ साथीहरू, welcome back to my channel. म चाहिँ बिहान बिहानै पात देखाएर भ्लग स्टार्ट गरिरहेको छु। यो पात चाहिँ हामी चाहिँ हाम्रो अब 15 पुस खिचेर आउँदैछ नि त, अनि त्यसको लागि चाहिँ हामी यही पातमा चिचर उसिनेर पोका बाँध्छौँ नि त। अनि आज म बिहान बिहानै यो पात चाहिँ किन निकालेछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अहिले भन्छु होइन। अनि आज चाहिँ साथी म जाँदैछु घर, अनि घर जानु साथसाथ माइतीबाट कोसेली त लानु पर्यो। सो म पात कोसेली लिएर जाँदैछु होइन, पात लिएर जाँदैछु। हाम्रो उता चाहिँ पाउँदैन नि त यस्तो पात, अनि पोका बाँध्नु त पर्यो, त्यही भएर म यो राम्रो राम्रो पात चाहिँ छानेर लिएर जाँदैछु साथी। त्यसको लागि चाहिँ म अहिले यहाँ छान्छु। यो पातहरू चाहिँ राम्रो राम्रो सब त डौले बढाइरहेछ।
लो गर्ला त लोटैले मान्छे देख्छु।
म त कस्तो बुढी जस्तो देखेको छु होला, जाडो छ नि त साथी, अनि त्यही भएर एउटा थम्बनेलको लागि।
ये सब क्या देखना पड़ रहा है?
ए यो भएन के, ए यो भएन के, यो उल्टो भयो। लु यो पात छ नि साथी, हाम्रो यहाँ अस्ति पिकनिक खान गएको थियौँ नि, अनि त्यहीबाट अझै माथि यहाँ सोमेश्वर डाँडा छ हाम्रो माडीमा। कतिपयलाई थाहा होला नहोला, हाम्रो यहाँ डाँडामा चाहिँ पहिलेको के अब मलाई त्यस्तो भाषा फेरि बोल्न आउँदैन, प्राचीन कालदेखि नै अब चलेको पुरानो एउटा मन्दिर छ के, सोमेश्वर डाँडा भन्छ। अनि त्यही डाँडामा जानुपर्छ कि यो पात टिप्न। कम्ता गाह्रो छ, यही थारूहरूलाई चाहिँदो रहेछ फेरि अनेक थरी। यस्तोमा खाना पर्ने रे पोका। हुन त केराको पातमा गरे नि हुन्छ, पोका बाँधे नि हुन्छ, तर यसमा चाहिँ राम्रो हुन्छ अरे भनेर सुने। म त केराको पातै फेरि डर लाग्छ।
सेलाउ पर्छ काटे चाहिँ घाउ के झ्याउ लागिरहेछ।
म चाहिँ यस्तो के यो डन्टीहरू भाँचेर लाएर फेरि झोलामा धेरै हुन्छ नि त, यो डन्टी सुद्धै लग्यो भने त नि त्यही भएर।
हँसोस कच्चा कच्चा कच्चा
आयो फुपू।
अँ।
साथीहरू हामी चाहिँ यसरी यो डन्टी छ नि यसरी अलग्ग छुट्याउनु पर्छ लानलाई, अनि यस्तो भन्छ क्या बटरफ्लाई जस्तो के नि।
बटरफ्लाई।
यस बटरफ्लाई काली भइरहेको भिडियो जानेछ नि। मेरो नाना चाहिँ क्यामेराम्यान छ, अनि फुपू चाहिँ यता काम गरिरहेछ है।
हेर्दै गर्ने नै हो।
यो राम्रो राम्रो पातहरू चाहिँ लिएर जानु पर्यो भनेको, अरू चाहिँ साह्रै च्यात्ते छ कि फुपू, त्यही भएर।
वे cut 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 cut.
ल कट गर्दै राम्रो थिच फेरि। मैले साथी यति पात फुलेर यत्रो धेरै देखेछ, छैन त्यति धेरै छ। इधर हमारा मछली फ्राई हो रहा है, इधर हो सका है, इधर होता ही है। हामी भात खाइरहेको थियो भने मेरो भाइ आयो। ल नाना, 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday मेरो भाइ।
Thank you so much मेरो दिदी।
खै त अङ्कललाई happy birthday uncle भन्।
Thank you so much सबैलाई विस गर्नुभएकोमा है भ्लग
ल भन्नु
यही
तर्फबाट।
हजुरलाई
ब्लगद्वारा हो क्या।
जाने होइन अङ्कलले फोन होइन चक्लेट दिँदैन त।
खै त अङ्कललाई ह्याप्पी बर्थडे अङ्कल भनेको
खालि लड्न मात्रै जानेछ, सताउन मात्रै जानेछ मलाई।
छिटो मेरो अङ्कललाई विदेश जान्छ गियरवाला साइकल दिन्छ।
त्यही भनेको थियो, त्यही भनेको थियो।
शिवको साइकल।
ए
तर काकीको
मैले चाहिँ साथी है मेरो बुढालाई भन्दै थिएँ म अन्धीको चामल लाँदिनँ ह्या हुँ के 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 भनिदिएको थिएँ क्या, तर फेरि म लगिरहेको छु। अब हेरौँ के कस्तो उसको रियाक्सन आउँछ। सुरुमा त लग्दिनँ भनेर रिसाइराख्नु भएको थियो, लिएर आउन पर्दैन भनेर, अनि फेरि बिचरा के नलगिदिउँ होइन, लगिदिइरहेको छु म अन्धीको चामल। अब यो चामललाई हामी पोक्का बनाएर खाने हो, पोक्का। अनि के साथीहरू, म चाहिँ आज कस्तो बिर्सेँ कि आज चाहिँ है, आज चाहिँ क्रिसमस होइन। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, अब कतिपय त मेरो युट्युब फ्यामिलीहरू क्रिस्चियन हुनसक्छ होइन, उहाँहरूलाई चाहिँ मेरी क्रिसमस होइन, सबैलाई सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ मेरी क्रिसमस। हाम्रो यहाँ घर अगाडि पनि चर्च छ क्या, अनि यहाँ चाहिँ कति धेरै मान्छेहरू आयो, म बल्ल याद भयो क्या आज चाहिँ क्रिसमस पनि हो, मैले भन्नुपर्ने हो युट्युबमा भनेर भन्न पर्ने, तर बिर्सेछु कि। हेर्नु न यहाँ कति धेरै मान्छेहरू आएको छ, बस्छन्, कति धेरै मान्छेहरू खाइरहन् अहिले चाहिँ खाना। अब त फुपू जान लाको, कहाँ जान लाको?
घर।
बाई नाना। किन 10 रुपियाँ 5 रुपियाँ देखाएको? ए यही तिम्रो फेभरेट पैसा हो नि।
10 5 15।
बाई, माया गर, त्यस्तै माया गर्छ तँलाई सिकाउने बुढा।
बाई।
Happy birthday to you मेरो।
Thank you so much.
अब म चल्दिएको। बाई बाई नाना, बाई। फेरि आऊ है मेला घुम्न, फेरि आऊ है। ल त बाई। ल म चाहिँ साथी घर पुग्नु साथसाथै मेरो काम, मेरो ड्युटी भनेको कुचो घर सफा गर्ने, लथालिङ्ग छ। अब यसलाई मिलाउनु पर्यो। मैले अलिअलि त मिलाइसकेको छु, बढार गरिसकेको छु। अब बाहिरतिर घर पुग्नु साथ मेरो काम, मेरो ड्युटी नै यही हुन्छ कि। माइत गयो भने, घर आयो भने त रुमको हालत यति खराब हुन्छ, यति खराब हुन्छ, म त्यो भन्न सक्दिनँ साथी। सो अहिले चाहिँ अब धेरै गफ नगरौँ, घरको काम गरौँ। एकदमै फोहोर भए रुम कोठा लथालिङ्ग। सो त्यसको सफा गर्नु। घर आएदेखि साथी म धावा धोपा भन्छ नि त्यस्तै घर सर बढालेर फ्रेस भएर नुहाएँ साथी म, तर मुखै धुन बिर्सेको। नुहाएँ साथी म, तर मुखै धुन बिर्सेको।
शाबाश बेटा, बहुत बढ़िया।
ऐसा कौन करता है, हम करते हैं। अनि साथी यहाँ चाहिँ म भात बसालेको छु होइन। अहिले चाहिँ 4-5 भयो क्या, 4 बजिसक्यो होला, अघि नै 4 बज्यो होला सायद है, कति बज्यो नि घडी हेरेँ होइन। अनि मैले चाहिँ आउँदाखेरि त्यहाँ क्याम्पस गेट अगाडि चाहिँ मैले सुन्तला किनेको थिएँ साथी। मलाई चाहिँ मेरो चाहिँ फेभरेट हो कि सुन्तला भनेपछि त म हे भगवान् यस्तो मनपर्छ कि। भन्छ नि के भन्छ, जाडोमा सुन्तला खानुहुन्न रुगा लाग्छ यताउति भन्छ, तर केही हुँदैन साथी, केही हुँदैन, खानुपर्छ। सुन्तला एकदम राम्रो हो। सुन्तलाले चिसो कहिले लाग्दैन रे भनेर मैले सुनेको, त्यही भएर म खान्छु, तपाईँहरू पनि खानुहोस्। भन्छ नि सुन्तला खाएपछि रुगा लाग्छ, केही हुँदैन, केही हुँदैन, खाने हो गम गम। साथी अहिले चाहिँ म सुन्तला खान्छु।
त्यहाँ आज क्रिसमस हो नि त, मेरी क्रिसमस, क्रिसमस डे आज। उता चाहिँ यस्तो रमाइलो गरिरहेछन् कि गेम खेलिरहेछ। म चाहिँ घरै बसेर हेरिरहेको छु बेलुनवाला गेम। बबाल रमाइलो गरिरहेछन् त्यहाँ बुढाहरू अनि ठुलो ठुलो मान्छे पनि छ, रमाइलो भइरहेछ उता चाहिँ। अब नचाखिकन किने, अब गुलियो छ कि अमिलो छ के थाहा। गुलियो छ भन्ने बेला भन्छन्, अनि खान थाल्यो भने अमिलो, चाख्न दियो भने गुलियो हुन्छ। अनि ल त नि गुलियो छ भनेर किन्यो भने अमिलो नै अमिलो पर्छ। मिठो छ साथी। तपाईँहरू यस्तो छ नि यो सुन्तलाको यो के रेसा रेसा, तपाईँहरू सफा गरेर खानुहुन्छ कि यत्तिकै खानुहुन्छ? यसमै भिटामिन हुन्छ भन्छ, तर मलाई किन किन मनै पर्दैन, म त पुरै सफा बनाएर खान्छु। तपाईँहरू कसरी खानुहुन्छ साथी प्लिज कमेन्ट गर्नु होला। म चाहिँ सफा बनाएर खान्छु। साथी, ओ साथी,
यस,
पिकनिक जानुभएको थियो त, कस्तो भयो त तपाईँको पिकनिक?
रमाइलो भयो, राम्रै भयो, ठिकै भयो। के भन्नु,
म घर आएको त मान्छे छैन, कहाँ गएको छ भनेको त पिकनिक जानुभएको रहेछ होइन। अनि कस्तो भयो त तपाईँको पिकनिक? कहाँबाट जानुभएको पिकनिक?
रमाइलो भयो, राम्रै भयो। घरबाट गएको, कहाँबाट जानु, मतलब मालपोतमा काम गर्ने सब लेखापट्टिबाट गएको।
I mean
अब अनि गीत लगाइरहेको थियो, के भन्छ अरे,
के गीतमा नाच्नु भएको थियो नि?
अनि यस्तो यस्तो गीतवाला अन्टी नाचेको थियो नि, के गीत थियो, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार, छड्के गलबन्दी कि रातो के भन्नेवाला त्यही गीत नाचिरहेको थियो।
शिरमा शिरबन्दी। त्यही हो, छड्के गलबन्दी नै हो।
म त एक ठुम्का नि लगाइनँ हो, यसपालि नाचिनँ।
किन अस्ति माडीको डान्सले पुग्यो क्या हो? ए रानीमा त बबाल रमाइलो भएको थियो नि।
हामीले त्यो अब डिजे बज्यो भए नाचिन्थ्यो, त्यो सबमा हल्का एकजना होइन, त्यही माथि साथीहरू धेरै भएन, त्यही भएर हो।
अनि के ल्याइदिनु भएको अरे मेरो भाइ? साथीहरू त है, तपाईँको बुढा के, तपाईँहरूको बुढा चाहिँ पिकनिक अथवा कहीँ गयो भने चाहिँ केही ल्याइदिनुहुन्छ? मेरो बुढा त यति माया गर्नुहुन्छ, रोस्ट प्याक गरेर ल्याइदिनु, रोस्ट प्याक गरेर ल्याइदिनु।
ओ मागो टुरुलाउ।
नभन न,
इतना प्यार,
बिचेत हुन्छ कि कहाँ आयो त्यस्तो यसमा भनेको।
यो भनेको माया हो, के को बिजेत हुने हो र?
ए बाबा, तिम्रो अगाडि तिमीलाई माया भयो होइन, अरूको अगाडि बिचेत हुन्छ क्या।
मैले मात्र होइन, मेरो हुन्छ र साथी, दुनियाँको अगाडि जेसुकै होस् मेरो अगाडि राम्रो भए भइहाल्यो नि, होइन त साथी?
त्यस्तो हो क्या।
हो भने प्लिज कमेन्ट गरिदिनु होला। त्यस्तो रस फस चुवाक त नाइ खेतै सुन्तला, खाना नि ढङ्ग छैन क्या हो।
म खाएर जाँदाखेरि
घर आएको त्यही बाबा रुमको हालत
कस्तो थियो, राम्रै थियो नि।
बढाल्दैन क्या हो। यो म त फोहोरै फोहोर टाँसेँ कि, यसमा त फोहोरै फोहोर टाँसेँ कि,
एक लाख पनि बढाइदिएन म त। अनि म घर पुग्दै रात पर्ने कहाँ बढाएर बस्छु त नि म, मेरो फुर्सद छैन।
अलिकति छाकछुरुक गर्दा म त आउने।
यो चार्जर त म यहाँ राख्थेँ।
त्यही त देखेको मैले, चार्जर धरि यहाँ राखेँ कि यता यहीँ हुँदा पनि यहाँ चाहियो रे।
यस्तो हो अब त्यहाँ यस्तो के चलाउँदै गर्दाखेरि अब यस्तो हो यो बनाउनु पऱ्यो, ठिक हुन्थ्यो।
अब यहाँ जोड्नु पर्यो कि अब
अनि चार्जर पनि छ्याउ लाग्दो भयो कि अब यहाँ अब हल्लिन्छ नि त, त्यही भएर यहाँ राखेको थिएँ क्या सजिलोको लागि।
त्यहाँबाट मासु प्याक गरेर ल्याइदिने रे। यहाँ बस्दाखेरि एउटा सुन्तला पनि देखाएन है खानालाई।
मेरो
छे।
अनि टाढाबाट ल्याइदिएको माया त यहाँको दिँदाखेरि तिमीले ल्यायो होला के दिन हो होइन। आज फलफुल किन ल्यायो त मेरो बुढीले, अचम्म भयो त।
मिठो छ। अनि साथीहरू आजको दिन चाहिँ मेरो यस्तै बित्यो होइन, कस्तो बित्यो त्यो फुल भ्लग हेर्नु होला, कसरी बित्यो के कस्तो बित्यो। Bye bye everyone, thank you for watching अनि मेरी क्रिसमस डे।
सबैजना यसरी साथ सपोर्टहरू दिइराख्नु होला, हेरिराख्नु होला। सबैजनाले साथ सपोर्ट दिनु, लाइक कमेन्ट गर्नु एन्ड thanks for watching.